दर्शकवृन्द नमस्कार, म वीरेन्द्र धामी। आज हिउँदे अधिवेशनको अन्तिम दिन, यतिखेर म सङ्घीय संसद बानेश्वरमा छु र आज हामीले विशेष गरी सांसदहरूसँग यो हिउँदे अधिवेशन कसरी गयो, यहाँहरूको कस्तो भयो भनेर चाहिँ विभिन्न दलका करिब एक दर्जन बढी सांसदहरूसँग हामीले प्रश्न गरेका छौँ। दुई तिहाईको सरकारले जुन प्रकारको जनतामा आशा छर्नु पर्थ्यो त्यो खाले आशा यो हिउँदे अधिवेशनले जनतामा पैदा गर्न सकेन भनेर रासपाकी सांसद सुमना श्रेष्ठले भनेकी छिन्।
यो सदनले जुन भूमिका निभाउनु पर्ने हो र जनतालाई जुन विश्वास दिनुपर्ने हो, ल है हामी काम गरिरहेछौँ, समय लाग्छ तर क्रमिक रूपमा सुधार हुनुपर्छ भन्ने जुन आशा दिनुपर्ने थियो त्यो चाहिँ नि मैले दिएको पाइनँ।
यस सँगसँगै नेपाली काङ्ग्रेसका सांसदहरूले पनि आफ्नो धारणा यसरी राखेका छन्।
हामीले ल्याएको बहुदलीय व्यवस्थामा किन प्रश्नहरू उठेका छन्, कसको कारणले प्रश्न उठेका छन्, यी प्रश्नहरू पनि हाम्रो संसदमा उठेका छन्। यसले निश्चय पनि नयाँ चेतना, नयाँ संवेदनशीलता जन्माइरहेको छ भन्ने मलाई लाग्यो।
हिउँदे अधिवेशनले जति प्रभावकारी रूपबाट विधान क्षेत्रमा गर्नुपर्ने काम हो, प्रभावकारी भएन भन्ने मेरो ठमाइ छ।
विगतको वर्षहरूमा यो हिउँदको अधिवेशन जुन ढङ्गले अगाडि बढिरहन्थ्यो, लगभग लगभग त्योभन्दा कुनै त्यस्तो विशेष फरक अवस्था त के रह्यो र?
यो हिउँदे अधिवेशनका विषयमा नेकपा एमालेका सांसद योगेश भट्टराईले यस्तो भनेका छन्।
प्रधानमन्त्रीले यो छोटो अवधिको अधिवेशनमा चार चार पटक संसदलाई सम्बोधन गर्ने भनेको प्रधानमन्त्रीले संसदलाई विशेष महत्त्व दिएको कुरा नै बुझिन्छ।
ढिलो गरी सुरु भएको हिउँदे अधिवेशन आज अन्तिम दिन भइरहँदा एउटा दुःखद घटनाका कारण सांसदहरू पनि निराश भएर फर्किनु पर्यो। त्यो दुःखद घटना हो प्रतिनिधि सभा सदस्य रूपन्देही 3बाट निर्वाचित सांसद दीपक बोहरा, जुन राप्रपाबाट निर्वाचित हुनुहुन्थ्यो, उहाँको आज असामयिक निधन भएको छ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ र उहाँको शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना व्यक्त गर्न चाहन्छौँ।
अब हामी अत्यन्त दुखी छौँ। आज हामीलाई हाम्रा वरिष्ठ नेताले पनि छोडेर जानुभएको छ। हामी यो दुःखलाई शक्तिमा परिणत गर्ने कोसिस गर्छौँ।
यो भिडियोलाई यहाँहरूले अन्त्यसम्म हेर्नुहोला। यहाँहरूलाई यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला।
संसदमा धेरै विषयहरू अलि नियन्त्रणमुखी ढङ्गहरूबाट प्रस्तुत भए भन्ने हामीलाई हाम्रो चाहिँ बुझाइ छ। मान्य रवि लामिछानेमाथिको अब निलम्बनको प्रक्रियादेखि नै हामीले अलिकति नियन्त्रण महसुस गरिरहेका हौँ।
मेरो लागि तेस्रो हिउँदे अधिवेशन थियो।
हो, अध्यादेश,
केही महत्त्वपूर्ण विधेयकहरू आउलान् भन्ने अपेक्षा, जुन विशेष गरी हामीलाई बढी जनप्रतिनिधिलाई बढी सोधिने प्रश्न दुईवटा विधेयकसँग सम्बन्धित देखिन्छ। एउटा शिक्षा विधेयकसँग सम्बन्धित, अर्को निजामती।
शिक्षा, निजामती,
पहिला संसदको काम कानुन बनाउने, दोस्रो सदनको काम भनेको सरकारलाई जवाफदेही बनाउने हो।
जनयात्राको बारेमा
त्यसमा तपाईँको आफ्नो क्षेत्रको होस्, देशको एउटा स्पेसिफिक घटनाक्रमको हुनसक्छ होइन, त्यो पनि चित्त बुझेको छैन। र अर्को चाहिँ नि मैले सदनकै बहसको यो क्रियाकलाप हेर्दाखेरि पनि अब छलफल गर्ने भन्छौँ होइन, छलफल गर्दाखेरि कसले सुनिरहेछ कसले सुनिरहेको छैन, अनि त्यसपछि त्यो बोल्नको लागि बोलिया हो कि त्यो बोलिएपछि केही परिमार्जन हुन्छ कि भन्ने हो कि होइन भने त यो थकाउनको लागि चाहिँ नि ल यो छलफल चलाइदेऊ नि भनेर म यदि म एक पोलिटिक्समा इन्ट्रेस्ट अथवा सर्वसाधारण भएर हेर्ने हो भने त हाम्रो लागि काम गरिरहेछ जस्तो भान चाहिँ बनाइदिने, तर खास रिजल्ट चाहिँ नआउने होइन। मलाई चाहिँ नि त्यसैले यो अधिवेशनको मात्र होइन, यो एन्टायरको यो तालिका बनाउनेदेखि लिएर सबै कुरामा कति जुझ्नुपर्ने के सानो सानो कुराको लागि होइन। शून्य समयमा आएको उठेको प्रश्न उत्तर देऊ न, उत्तर देऊ न, उत्तर देऊ न भन्दा पनि अथवा प्रधानमन्त्रीसँगको प्रश्न उत्तरमा पनि जुन तरिकाले हेपा प्रविधिले होइन, यो सदन प्रतिपक्षको हो भने त स्वर्गीय हाम्रो दमननाथ ढुङ्गालले भन्नुभएको होइन, त्यो त मर्म हो नि त होइन, हाम्रो त्यो मर्म हो के, त्यो मर्मलाई नै किल हुने गरी जुन तरिकाले प्रधानमन्त्रीज्यूले बोल्नुहुन्छ होइन, अरू सांसद चाहिँ कहाँ जाने, जे पनि खिसीट्युरी र त्यो मर्म छोडेर म त यस्तो गजबको वान लाइनर हँसाइदिइहाल्छु भनेर त्यो भावमा यो सदन चलिरहेछ होइन।
दमन हाम्रै प्रतिपादित हाम्रै सिद्धान्त हो त्यो।
अनि यो मैले सदनमै भनेको हो होइन, एउटा आक्रोशमा आएको समूहलाई ए तिम्रो आक्रोश के होइन भनेर जोक उडाइदियो भने त त्यो कहाँ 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 जान्छ नि होइन। अनि त्यो यो जताततै मान्छेहरूको आक्रोश प्रस्फुटित हुन थाल्यो भने त देश त शान्त तितरबितर होइन, लाइक बस्न लायकको हुँदैन नि।
तितरबितर द्वन्द्वमा
यो सदनले जुन भूमिका निभाउनु पर्ने हो र जनतालाई जुन विश्वास दिनुपर्ने हो, ल है हामी काम गरिरहेछौँ, समय लाग्छ तर क्रमिक रूपमा सुधार हुनुपर्छ भन्ने जुन आशा दिनुपर्ने थियो त्यो चाहिँ नि मैले दिएको पाइनँ।
संसदमा अङ्कगणितको अत्यन्त ठुलो महत्त्व हुन्छ।
अर्थ भइहाल्छ।
त्यसले गर्दा अङ्कगणितीय हिसाबले हेर्दाखेरि योभन्दा बढी नै अझै थप चलायमान हुन सक्नु पर्थ्यो भन्ने मलाई लाग्छ।
अब आजै अधिवेशनको अन्त्य भयो। त्यो सँगसँगै नागरिकता सम्बन्धी विधेयक त्यो पनि हामी छिट्टै पेश गर्ने तयारीमा थियौँ। अब अन्त्य भयो।
यसको उपलब्धि के भने हामीले सधैँ जस्तो रसाकसी गरेर संसद धेरै दिन बन्द गर्ने परिपाटी अन्त्य भएको थियो, भले एक दुई दिन त बन्द पनि भयो।
यो अधिवेशन आजदेखि अन्त्य भएको छ र हिउँदे अधिवेशन भन्ने बित्तिकै यो मूलत विधेयकसँग सम्बन्धित अधिवेशन हुन्छ, विधायन कामसँग सम्बन्धित। त्यस हिसाबले हेर्ने हो भने यो हिउँदे अधिवेशनमा 13वटा विधेयकहरू संसदले पास गरेको छ र विगतको तुलनामा यो धेरै नै महत्त्वपूर्ण उपलब्धि हो। अब संसद आज चल्न पाएको भए थप दुईवटा विधेयकहरू पनि पास हुन्थे। त्यस कारणले विधायकी कामको हिसाबले त्यति आलोचना गर्नुपर्ने ठाउँ छैन र यो बिचमा समितिहरू पनि पर्याप्त मात्रामा बैठकहरू गर्नुभयो, विषयगत समितिहरूले, त्यस कारणले नै यो सम्भव भएको हो। र साथसाथै सरकारले पनि केही महत्त्वपूर्ण विधेयकहरू यो हिउँदे अधिवेशनमा प्रस्तुत गरेको छ। सशस्त्र प्रहरी बल र नेपाल प्रहरी बलको सम्बन्धमा बनेको ऐनलाई यहाँ लिएर आएको छ विधेयकको रूपमा। नागरिकता संशोधन विधेयक ल्याएको छ। नागरिक उड्डयन प्राधिकरण र हवाई उड्डयन प्राधिकरण सम्बन्धी दुईटा महत्त्वपूर्ण विधेयकहरू जो दशकौँदेखि यो कानुन बन्नुपर्छ भनेर आवाज उठिरहेको तर कानुन नबनेको हुनाले यो सरकारले फेरि त्यो विधेयक ल्याएको छ। यद्यपि म संस्कृति पर्यटन मन्त्री भएको बेलामा पनि, नागरिक उड्डयन मन्त्री भएको बेलामा पनि यो विधेयक राष्ट्रिय सभाबाट हामीले पारित गरिसकेका थियौँ। प्रतिनिधि सभाको समय अवधि सिद्धिएको हुनाले त्यो जिरोमा गएको थियो, त्यसलाई फेरि ब्यौताएर सरकारले लिएर आएको छ। त्यो महत्त्वपूर्ण विधेयक छ तर विधायकी कामको हिसाबले धेरै नै महत्त्वपूर्ण काम भयो भन्ने मलाई लाग्छ। अर्को अब समसामयिक विषयमा सरकारको ध्यान आकर्षण गर्ने कुरा हुन्छ संसदको, त्यो सिलसिला पनि यो अधिवेशनमा चल्यो। मन्त्रीजीहरूले संसदले उठाएका प्रश्नहरूको जवाफ दिनुभयो। प्रधानमन्त्रीले नै दुईपटक रोस्टममा जवाफ दिनुभयो, एकपटक विशेष विशेष सम्बोधन, प्रधानमन्त्रीले चार पटक सम्बोधन गर्नुभयो। संसद सुरु भएको दिन पनि सम्बोधन गर्नुभयो, बिचमा प्रश्न उत्तरमा पनि सम्बोधन गर्नुभयो, अर्को प्रश्न उत्तरमा पनि सम्बोधन गर्नुभयो र हिजो समसामयिक विषयमा पनि सम्बोधन गर्नुभयो। एउटा प्रधानमन्त्रीले यो छोटो अवधिको अधिवेशनमा चार चार पटक संसदलाई सम्बोधन गर्ने भनेको प्रधानमन्त्रीले संसदलाई विशेष महत्त्व दिएको कुरा नै बुझिन्छ, त्यो ढङ्गले गर्नुभयो। र अन्य अब आम जनजीवनले भोगिरहेका समस्याहरूको बारेमा ध्यान आकर्षण भएका छन्। साथै केही दिनदेखि यता नेपालको राजनीतिमा उत्पन्न भएका केही परिस्थितिहरूको बारेमा पनि संसदमा छलफल भयो, त्यसको ध्यान आकर्षण भयो। विशेष गरी व्यवस्थाको विरुद्धमा, गणतन्त्रको विरुद्धमा जे जस्ता हिंसात्मक गतिविधिहरू भए, आतङ्कहरू भए, विशेष गरी 15 गतेको अस्तिको, त्यस विषयमा पनि संसदले गम्भीर रूपमा ध्यान आकर्षण गरेको छ। अब गृहमन्त्रीजीले बोल्ने आजको सेड्युलमा उहाँले बोल्न पाउनु भएन। संसदमा हाम्रो एकजना मान्यज्यूको दुःखद निधन भएको कारणले गृहमन्त्रीजीले बोल्न पाएको भए त्यो किन घट्या थियो, त्यसमा सुरक्षा निकायको काहीँ कमजोरी भएको थियो कि, सरकारको योजना के थियो, आयोजकहरूसँग, कार्यक्रम आयोजना गर्ने आयोजकहरूसँग के सहमति भएको थियो, त्यो सहमति पालना भयो कि भएन भन्ने लगायतमा गृहमन्त्रीजीले त्यसमा सविस्तार बताउनुहुन्थ्यो नै। तर त्यो आज बाहिर जान पाएन, आम जनसमुदायले सुन्न पाउनु भएन। त्यो आज विशेष परिस्थिति नै त्यस्तो भयो। र समग्रतामा यो हिउँदे अधिवेशन विधायकी कामको, समसामयिक राजनीतिक घटनाक्रमको ध्यान आकर्षणको, सरकारलाई संसदप्रति जवाफदेही बनाउने कुराको सन्दर्भमा उल्लेख्य र उपलब्धिमूलकै रहेको छ। तर सँगसँगै केही कमजोरीहरू पनि भएका छन्। कमजोरीको पाटो हेर्दा अलिकति यो 79को निर्वाचनपछि बनेको प्रतिनिधि सभामा अलिकति परिपक्वता, सहिष्णुताको कुराहरू खड्किराखेको मैले देख्छु हैन। अब एउटा मान्यजी बोलिरहँदाखेरि डिस्टर्ब गर्ने, प्रधानमन्त्री बोलिरहँदाखेरि डिस्टर्ब गर्ने, अलिकति आदरपूर्वक सम्बोधन गर्नुपर्ने कुराहरूमा नगर्ने, होच्याउने हैन, अलि उत्तेजना फैलाउने टाइपका कतिपय अभिव्यक्तिहरू यो संसदमा आइरहेका छन्। त्यो हाम्रो नेपाली सभ्यता संस्कृतिको हिसाबले अलिकति दुःखद कुरा हो। आगामी दिनमा त्यसलाई सच्याउँदै जानुपर्छ। संसदमा वाद प्रतिवाद हुन्छ। अब हामी 8-10वटा दल छौँ भने 8-10वटा दलको बिचमा सबै कुरा मिल्दैन, नमिलेपछि वाद प्रतिवाद हुन्छ, त्यसलाई अस्वाभाविक लिनु हुँदैन। तर त्यसलाई सभ्य सौम्य ढङ्गले कसरी गर्ने, यो एउटा महत्त्वपूर्ण कुरा हो। तर संसदमा यसको केही खड्किरहेको देख्छु मैले। त्यसैले यो समग्रतामा होइन, यहाँ व्यक्तिको कुरा नगरौँ, अब कसले के बिहोर्यो कसले के भन्यो भन्ने कुरासँग मलाई जानु छैन। मैले प्रवृत्तिहरूको, ट्रेन्डहरूको कुरा गरेको हो।
कतिपय ट्रेनहरू कुनै पार्टीसँग मिल्ला, कतिपय ट्रेनहरू अर्को पार्टीसँग मिल्ला, तर हामी सबै जो प्रतिनिधि सभामा छौँ राजनीतिक दलको प्रतिनिधिको हिसाबले हामी यसमा गम्भीर हुनुपर्छ।
यो अनुपस्थितिको सूचनामा एकजना फरार सांसद तपाईँकै दलका लक्ष्मी कोइरीलाई बिरामी स्वास्थ्य उपचार भनेर पढ्नुभयो, यो चाहिँ कतिको उपयुक्त हो? जे हो त्यही भने
त्यो आज होइन, आज पढिएन, त्यो पहिलेको कुरा हो। उहाँ त नियमित संसदमा हुनुहुन्छ नि, उहाँको नामै कहाँ छ र आज?
अहिले त। अनि त्यो देउबाको विषयलाई चाहिँ कसरी भनेको अनुपस्थितिलाई नै कसरी हेर्नुहुन्छ समग्र?
होइन, अनुपस्थिति हुन्छ कहिलेकाहीँ, अब स्वास्थ्यको कारणले हुन्छ, कहिले पारिवारिक कामहरू हुन्छ, कहिले पार्टीको काम हुन्छ। लगातार 10 दिनको अनुपस्थिति देखाउनु यहाँ चाहिँ नै सूचना जारी गर्ने नियम छ। अब कोही कोही 10 दिन नआएर 11औँ दिनमा आउनुभएको छ। अब सकेसम्म संसदमा जो हामी छौँ, प्रतिनिधिहरू छौँ पार्टीका, दलका, स्वतन्त्र, सकेसम्म संसदलाई नछल्ने कुरा त राम्रो हो। सकेसम्म आउनुपर्छ, सुन्नुपर्छ, केही समय बस्नुपर्छ। अब कतिपय अलि वरिष्ठ नेताहरूको काम पनि पर्दो हो, कतिपयको स्वास्थ्यको समस्या छ, कतिपय विदेश यात्रामा हुनुहुन्छ। यसलाई एउटा मानवीय कुराको रूपमा लिनुपर्छ, यसलाई नियतको कुरामा लिनु हुँदैन।
कङ्ग्रेसका एकजना माननीय रामहरि खतिवडाले चाहिँ के भन्नुभयो भने अनुपस्थितको चाहिँ सूचना पढिन्छ, उपस्थितको नि पढ्ने व्यवस्था चाहिँ हुनुपर्ने।
त्यो संसदको नियमावली संशोधन गरेर यदि आवश्यक पऱ्यो भने त्यो गर्न सकिन्छ।
जस्तो कि मानिलियो अब अन्ततोगत 275 जना नै नागरिकको प्रतिनिधित्व भएको कारणले गर्दाखेरि जसरी अहिले समाजमा अस्तिकै घटना भनौँ या लगातार यस्ता यस्ता घटनाहरू घटिरहेको छ, यसमा चाहिँ अब खास गरेर 15 गतेकै घटनालाई चाहिँ तपाईँहरू सबै अब हामीले थुप्रै संसदीय छानबिन समितिहरू पनि देखेका छौँ, यसमा चाहिँ कस्तो खालको छानबिन समिति बन्छ, 15 गतेको घटनालाई कसरी अगाडि बढाउँछ,
गृह मन्त्रालयले अनुसन्धान गर्दैछ, अनुसन्धान गर्न दिउँ। अब कहाँ कहाँ के के कमजोरी भएका छन् त्यो अनुसन्धान गरेर गृह मन्त्रालयले एउटा प्रतिवेदन बाहिर ल्याइसकेपछि त्यसमा चित्त बुझेन भने त्योभन्दा उच्च स्तरीय छानबिन समिति पनि बनाउन सकिन्छ। तर अहिले प्रारम्भिक भनेको गृह मन्त्रालयले छानबिन गर्ने हो, अनुसन्धान गर्ने हो, उसलाई गर्न दिनुपर्छ।
यसमा न्यायिक पनि जान सकिन्छ?
हेरौँ न पहिले गृह मन्त्रालयको फाइन्डिङ के छ। दीपक बोराजी एउटा पुरानो जनप्रतिनिधि हो, राष्ट्रिय पञ्चायतको कालदेखि नै उहाँले जनप्रतिनिधिको रूपमा काम गर्नुभयो, प्रतिनिधि सभामा पनि पटक पटक उहाँले काम गर्नुभयो, मन्त्री जस्तो एउटा जिम्मेवार पद पनि सम्हालेर आउनुभयो। एकजना परिपक्व सांसद हामीले गुमाएका छौँ, जनप्रतिनिधि गुमाएका छौँ। म उहाँलाई चाहिँ भावपूर्ण श्रद्धाञ्जली भन्न चाहन्छु। उहाँका अनुभवहरू हामीलाई अझै धेरै चाहिएको थियो, तर उहाँ अलिकति बिरामीको कारणले लामो समयदेखि उहाँले त्यसमा सहभागी हुन सक्नु भएन, त्यसप्रति हामीलाई दुःख छ।
हामीले अहिले अलिकता राजनीति स्थायित्वका लागि राजनीति नेतृत्वले अलिकता लामो सोच राख्नुपर्ने र केही काम गर्नुपर्ने बाध्यताहरू सिर्जना भएका छन्। सानातिना मुद्दामा भन्दा राष्ट्रिय मुद्दामा एकीकृत भएर जानुपर्ने वातावरण सिर्जना भएको छ। अहिले जुन केही समयदेखि राजतन्त्रका बारेमा र अरू विषयमा कुराहरू आएका छन्, त्यो पनि यहाँ संसद एकताबद्ध भएर प्रस्तुत भयो, त्यो एउटा खुसीको कुरा छ। तर त्यो नाउँमा कोही मान्छेहरू आवेगमा आयो भनेर हामी सबै आवेगमा आएर अहिले फेरि जताभावी निर्णय गर्नतिर हामी जानु हुँदैन। संयमित भएर प्रजातन्त्रवादीको विशेषता नै संयमित भएर प्रस्तुत हुने हो। एउटाले अर्कोलाई आरोप लाएर मात्र समस्याको समाधान हुँदैन। जुन घटना भएको छ अहिले यो तपाईँको बानेश्वरमा, त्यो दुःखदायी घटना हो, तीन कुनेको घटना, यसलाई निष्पक्ष छानबिन गर्नुपर्छ। यो नाउँमा आक्रोश फेरि कोही माथि पोख्ने काम पनि गर्नु हुँदैन। हामी अलि मेच्योर्ड भएर प्रस्तुत भयौँ भने प्रजातन्त्र अझ दह्रो भएर जान्छ। हामी त्यो धारणा छौँ र केही उपलब्धिहरू भएका छन्, केही कानुनहरू निर्माण भएका छन्। यी कानुनहरू निर्माण हुने मात्र होइन, कार्यान्वयनको बाटोमा जाउन्। सुखद पक्ष यो छ। र म विशेष गरी अहिले सम्पूर्ण निराशाको आगोमा दन्किरहेको बेला आशाका किरणहरू अलि फैलियोस् भन्ने भावनाका साथ काम गर्न अनुरोध गर्दछु। सधैँ निराशा र कुण्ठित अभिव्यक्तिले मात्र मुलुक बन्दैन, आशाका किरण लान सफल हुनुपर्छ। अहिले सरकार जुन गतिमा गएको छ त्यसमा सबैको चित्त बुझेको छैन। अब गियर परिवर्तन गर्नु पर्यो, जुन गियर छ त्योभन्दा माथिल्लो गियरमा जानु पर्यो भनेर अनुरोध पनि गर्न चाहन्छु। म आफू पनि व्यक्तिगत रूपमा हिन्दू हो, म धर्म मान्छु, मेरो आस्था छ, जनाइ लाएरै हिँड्छु। तर राज्यले यही धर्म मान भनेर भन्ने नभन्ने त्यो अर्को पक्षको कुरा हो है। फेरि म तपाईँलाई सबैलाई अट्ने नेपाल बनाउनुपर्छ र सबैलाई समेट्ने राज्य बनाउनुपर्छ, म त्यो को पक्षमा छु।
सरकारले अब यो पार्लियामेन्टको एउटा पक्ष भयो, यसलाई सरकारले दिनुपर्ने विषयमा तपाईँले सोधिरहनु भएको छ होइन। अब जनताले पाउनुपर्ने राहतका बारेमा, सुविधाका बारेमा, अब अधिकारका बारेमा, यो विषयमा सानातिना छिटपुट घटनाहरू बाहेक सरकार आफ्नो गतिले चलिरहेको अवस्था हो, तैपनि सरकारले जनताको इच्छा आकाङ्क्षा चाहना त एउटा पक्ष छँदैछ। नर्मल्ली पनि जुन सेवाहरू दिन पर्ने हो त्यसमा सबै मन्त्रालयबाट एकनास भन्न मिलेन होइन, तर समग्र रूपमा सरकारले भन्दाखेरि केही कमी कमजोरी पनि भए त्यसलाई सुधार गर्दै जाने प्रक्रियामा हामी लाग्नुपर्ने हुन्छ। केही कमी छ, जनताको एक्सपेक्टेसन मिट गरेको अवस्था चाहिँ होइन, चाहे त्यो यो दैनिकीका जीवनका कुरा होस् चाहे अरू विषयका कुरा हुन्, त्यसमा केही कमी कमजोरी भएको कुरालाई सुधार्दै जानुपर्ने अवस्था चाहिँ छ। अब राजनीतिक घटनाक्रमले पनि यो बेलामा सरकारको फेरबदलको कुराले पनि केही प्रभावहरू त परेको छ, चाहे यो नीति निर्माणका कुरादेखि लिएर राज्य व्यवस्था सञ्चालनको अरू प्रक्रियाका कुरामा, तैपनि यो कमजोरै भयो, त्यो गर्न सकेन भन्ने अवस्था चाहिँ छैन, भएन। धन्यवाद। माननीय दीपक बोहराजी लामो समयसम्म नेपालको राजनीतिमा छाइरहेको मान्छे हो र उहाँ व्यक्तिगत रूपमा आफ्नो निर्वाचन क्षेत्रमा अब अलि सक्षम मान्छेकै रूपमा देखिएको हो र व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि उहाँलाई विभिन्न तरिकाले पञ्चायतकालमा हेरिन्थ्यो, तर हामीले पनि सङ्गत गर्न थाल्यौँ बहुदलीय व्यवस्था पुनर्स्थापना पश्चात। अब त्यो बेलामा पञ्चायतकालमा उहाँको जे जति गतिविधिहरू थियो त्यहाँतिर म जान चाहन्न, तर बहुदलीय व्यवस्था पुनर्स्थापना पश्चात यो शासन व्यवस्थाको प्रक्रियालाई अँगाल्दै उहाँ चाहिँ अब हिँडिरहनु भएको एउटा चाहिँ जनप्रतिनिधि हो र आफ्नो ठाउँमा अलि पकड भएकै कारणले गर्दाखेरि चाहिँ उहाँले अप्ठ्यारो अवस्थामा पनि बिरामी भएर बसेको अवस्थामा चुनाव जितेको मान्छे हो। त्यस कारणले उहाँ जनतासँग घुलमिल हुन सक्ने, जनताको भावनालाई बुझ्न सक्ने खालको मान्छे हो भन्ने मलाई लाग्छ। व्यक्तिगत रूपमा भन्नु पर्दाखेरि मसँग पनि व्यक्तिगत रूपमा राम्रै सम्बन्ध हो र आज उहाँको मृत्यु हामीले शोकसभा पनि मनायौँ र अब हरेक मान्छे परिस्थिति अनुसार सुध्रिएर काम गर्न सक्छ भन्ने कुरामा चाहिँ उहाँ पनि एउटा उदाहरण।
यो हिउँदे अधिवेशन जति उपलब्धिपूर्ण हुनुपर्ने हो, अब यो पाँचवटा विधेयकलाई त कमसेकम अन्तिम टुङ्गो लगायो, तर मूल रूपबाट अध्यादेश बाहेक मूल रूपबाट शिक्षा सम्बन्धी ऐन, निजामती सेवा सम्बन्धी ऐन जो प्रमुख र अत्यन्त महत्त्वपूर्ण रूपले केन्द्रित गर्नुपर्ने हो त्यो यथावत रह्यो।
अध्यादेश निजामती
त्यसमा हिउँदे अधिवेशनले जति प्रभावकारी रूपबाट विधायन क्षेत्रमा गर्नुपर्ने काम हो प्रभावकारी भएन भन्ने मेरो ठमाइ छ।
दुई तिहाईको छ सरकार होइन, जसरी चाहिँ नि समितिमा पनि बहुमत यता नि बहुमत हुँदाखेरि गर्न सक्नु पर्थ्यो भन्ने हो।
अरू अनि अब
अब अर्को कुरो तपाईँहरूका सभापतिको अनुपस्थितिको सूचना वाचन भएन भनेपछि यो त अलिकति लाजमर्दो होइन एकजना सांसदका लागि। अनि कहाँ कहाँ व्यस्त त भन्दाखेरि पार्टीका गतिविधिमा
त्यसलाई त्यहाँ पार्टीका विभिन्न कामहरूको सिलसिला र सँगसँगै चाहिँ के भने उहाँका स्वास्थ्यका कारणले गर्दा त्यस्तो समय समयमा सबैको भइरहेको हुन्छ, उहाँको पनि भयो, त्यसलाई अत्यन्त धेरै अनर्थको रूपमा लिनु आवश्यक छैन।
9वटामा अनुपस्थित भयो भने 10औँमा त आइदिया भयो हुन्थ्यो नि त, सूचना त आउँथेन।
भएन। अब त्यो परिस्थिति त्यस्तै किसिमले बन्यो, त्यसलाई अनर्थको रूपमा अथवा चाहिँ कुनै गम्भीर प्रश्नको रूपमा लिनुपर्ने मैले आवश्यक ठान्दिनँ। अनि अरू र एउटा कुरा चाहिँ के छ भने मेरै कुरा छ, आज शून्य समयमा मेरो मूल विषयको रूपमा चाहिँ आज प्रस्तुत गर्न खोजेको थिएँ, शून्य समय भएन। राजावादी पक्षको तिनकुनेमा भएको हो जुन कार्यक्रम हिंसात्मक भयो र काफी निजी र सार्वजनिक सम्पत्तिको नोक्सान भयो, दुईजना मान्छे, एकजना पत्रकार र एकजना सर्वसाधारणको मृत्यु लगायत 35 जना भन्दा बढ्ता घाइते भए। यो दुखद र हिंसात्मक परिस्थिति जसरी आमन्त्रण भयो त्यसको निम्ति म अत्यन्त दुःखका साथ भर्सना गर्छु यो हिंसात्मक कामलाई। एउटा कुरा चाहिँ के भने यो देशले धेरै लामो हिंसा भोगिसक्यो र हिंसाले थिलथिलो भएको देशमा फेरि अर्को हिंसात्मक द्वन्द्व परिस्थिति नआओस् भन्ने दृष्टिकोणले अङ्ग्रेजीमा एउटा भन्छ नि निप इन the bud भने जस्तो सुरु हुनासाथ त्यसलाई सम्बोधन गर्ने क्षमता चाहिँ राज्यको हुनुपर्छ। त्यतातिर सरकार गम्भीर होस् र हिंसात्मक गतिविधिमा संलग्न कसैलाई पनि ले उन्मुक्ति नपाउने र हदैसम्म कारवाही हुनुपर्ने पक्ष चाहिँ त यो हामी सबैको साझा अवधारणा हो। तर त्यो सँगसँगै त्यो दिनको घटनाको सम्बन्धमा विभिन्न किसिमका भाष्यहरू तयार भएका छन् र विभिन्न किसिमका थरी थरी सूचनाहरू बजारमा सम्प्रेषित भएका छन्। त्यति मात्रै होइन, फरक फरक फुटेजहरू चाहिँ नि, भिडियो फुटेजहरू चाहिँ नि सार्वजनिक रूपले आएका छन्। त्यस कारण यो सम्बन्धमा वास्तविक रूपले त्यो दिन भएको हिंसात्मक घटनामा जो जहाँ जोसुकै भए पनि त्यसको वास्तविकता पत्ता लगाउनुको निम्ति म चाहिँ नि उच्चस्तरीय न्यायिक समिति गठन हुनुपर्छ र त्यसले वास्तविकता र यथार्थता पत्ता लगाओस् भन्ने दृष्टिकोण मेरो दृष्टिकोण हो। म त्यसलाई चाहिँ आजको संसदको शून्य समय प्रस्तुत गर्न चाहन्थेँ। शून्य समय नभए हुनाले तपाईँहरू मार्फतै मैले जनतालाई र राज्यलाई सम्प्रेषण गर्न चाहन्छु।
अब यहाँबाट सुनिन्छ, यहाँबाट सुनिन्छ।
किनभने यो हिंसात्मक वारदात जसरी भयो भने थरी थरी कुरा सुन्नमा आएको छ नि त, ती थरी थरी कुरा र थरी थरी भाष्यहरू जो बजारमा आएका छन्, थरी थरी फुटेजहरू चाहिँ नि भिडियोको जो आएका छन्, त्यसको वास्तविकता पत्ता लगाएर सत्य र यथार्थका छानबिन गर्नको निम्ति उच्चस्तरीय न्यायिक आयोगको जरुरी छ भन्ने मेरो दृष्टिकोण हो।
न्यायिक समिति भनिहाल्नु अरे, न्यायिक आयोग।
ल, धन्यवाद।
तर जुन दिन नआई नहुने छ नि त्यो बेलामा आएर सबभन्दा बढी त्यो पार्लियामेन्टमा टाइम पुरा दिएर यो शीर्षस्थ नेताहरूमध्ये बस्ने त उहाँ हो फेरि।
बस्नुहुन्छ, त्यो त हो, आएको दिन बस्नुहुन्छ, त्यो हामीले पनि देखाएका छौँ।
त आएको अलिक कम भयो होइन,
कुन दिन नै आउनै पर्ने दिन भन्नुभयो, जहिले आउनु पर्ने दिन हो क्या यो, यहाँ आउनकै लागि चुनेर पठाएको हो क्या तपाईँहरूलाई।
त्यो हो कि। त्यसैले तपाईँले सुरुमै के भन्नुभयो भने पार्टीको सभापति होइन, पार्टीको भातृ विभिन्न भातृ सङ्गठन सुविधा संस्थाहरूको अधिवेशन चलिरहेछ, अनि त्यसमा चाहिँ यो अधिवेशनका दिनहरूमा कार्यक्रमहरूमा बोलाइरहने हुन्छ। त्यो बोलाउने सिलसिलामा उहाँ अब सभापति भएको हैसियतले त्यसलाई चाहिँ उपेक्षा गर्न मिलेन, जानै पर्यो। पार्टीको गतिविधिमा बढी संलग्न भएको सिजन भएको कारणले अलिक कम देखिया हो।